दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। प्रधानमन्त्री केपी शर्मा ओली 86 जनाको जम्बो टीम बोकेर चीन भ्रमण गर्दैछन्। प्रधानमन्त्री भएपछिको यो पहिलो औपचारिक विदेश भ्रमण हो। यसअघि उनको चाहिँ राजकीय स्तरको भ्रमण भएको थिएन। चीनबाट प्रधानमन्त्री केपी शर्मा ओलीले राजकीय भ्रमणको सुरुवात गरेका छन्। त्यहाँका समकक्षीको निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 देखि 20 सम्म चीनमा हुनेछन् र त्यहाँ उनको चाहिँ औपचारिक भेटवार्ता सुरु हुनेछ। त्यहाँको कार्यतालिका अनुसार प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने, 17 गते चीन गएका प्रधानमन्त्री केपी शर्मा ओली 18 गते त्यहाँका राष्ट्रपतिसँग भेटघाट गर्ने, त्यसपछि केही नेपालीहरूसँग र त्यहाँको द्विपक्षीय व्यापार पारवहन सम्बन्धीको बैठकमा समेत सहभागी हुने र सम्बोधन गर्ने लगायतका कार्यतालिकाहरू रहेका छन्। प्रधानमन्त्रीको यो भ्रमणमा सबैभन्दा चासोका साथ हेरिएको अर्को विषय भनेको बीआरआई हो। बीआरआई सम्झौता अब प्रधानमन्त्रीको यो भ्रमणसँगै कुन तहमा पुग्छ, त्यो अनुमोदन हुने तहमा पुग्छ कि नेपालले स्वीकार्ने तहमा पुग्छ कि या त चीनले त्यसलाई कसरी अगाडि लैजान्छ भन्ने खालका विभिन्न कोणबाट टिका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। यति बेला नेपाली कङ्ग्रेस र नेकपा एमाले जो संसदका सबैभन्दा ठुला दल हुन्, यी दलहरू मिलेर सत्ता समीकरण बनेको छ। त्यो समीकरणले सरकार चलाइरहेको छ। अब यी दुई दलहरू फेरि बीआरआई सम्झौतालाई लिएर दुई ध्रुवमा बाँडिएका दलहरू हुन्। एउटाले लिनुपर्छ भन्ने, अर्कोले लिनु हुँदैन भन्ने पक्षमा चाहिँ विगतदेखि नै त्यो उभिँदै आएको अवस्था देखिन्छ। तर यहाँनिर आएर यही सम्झौताका कारण या त यही बीआरआईका कारण सत्ता समीकरण भत्किन सक्ने खालको जोखिम आइपरेपछि नेकपा एमाले र नेपाली कङ्ग्रेस चाहिँ एउटा बिन्दुमा पुगेर सहमति गरेका छन् र बीआरआई अनुमोदनका लागि उनीहरूले के गर्छन् भन्ने विषय अब आम चासोका रूपमा हेरिएको छ। सँगसँगै यो बीआरआई सम्झौतालाई अगाडि लैजाने कुरामा सत्ता गठबन्धन बीच समीकरण बीच सहमति जुटाउन चाहिँ सूत्राधारका रूपमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले भूमिका खेलेको र त्यो भूमिकाबाट प्रधानमन्त्री केपी शर्मा ओली समेत निकै उत्साहित भएको अर्थमा समेत यति बेला विषयहरू सार्वजनिक भइरहेका छन्। आखिर अबको यो भ्रमणले के उपलब्धि दिन्छ, यसको औचित्य र महत्त्व के के हुन सक्छ र यसभित्रका अन्य के के कुराहरू छन्, जस्तो कि परराष्ट्र मन्त्री आर्जु राणा देउबा यसअघि नै चीन गएकी छिन् र उनले पनि चीनसँग एउटा प्रस्ताव गरेको विषय सार्वजनिक भएको छ। त्यो प्रस्तावबारे अब के हुन्छ लगायतका विषयहरू समेटेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ, त्यसपछि हामी विज्ञसँग र तपाईँ आम जनतासँग कुराकानी गर्नका लागि आउनेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा बीआरआई पारित गराउने ध्येयले काङ्ग्रेस र एमाले मध्यमार्गी बाटो तयार पारेको दावी गरेका छन्। हुन त ऋण वा अनुदान मध्ये कुन बाटोबाट बीआरआई स्वीकार गर्ने भन्नेमा विवाद देखिए पनि पछि एक कार्यदल नै बनाइएको थियो, जुन कार्यदलले विवाद समाधान गरी आसन्न भ्रमणबाटै अनुदानमा बीआरआई अन्तर्गतका योजनामा हस्ताक्षर हुने दावी गरिएको छ। एमालेका नेताहरू यसबाट बढी उत्साही देखिएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले काङ्ग्रेस एमालेबीच भएका सहमतिले सार्थकता पाएसँगै चिनिया सहयोग परिचालनमा तीव्रता आउने बताएका छन्। यस्तै उपमहासचिव प्रदीप गेवालीले समेत बीआरआई फ्रेमवर्कमा साझा धारणा बनाएकोमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई धन्यवाद दिँदै चीनसँगको नेपालको विकास साझेदारीलाई नयाँ उचाइमा पुर्याउने बताएका छन्। तर अडान राख्दा सार्वजनिक रूपमै कोलाहल मचाउने दलहरूले के सहमति गरेका हुन् र दुई ध्रुवमा रहेका दलहरू कसरी एक ठाउँमा आए भन्ने बारे सार्वजनिक गरेका छैनन्।
आजको common ground, if the Chinese government agrees to give the loan as per the rate given by the ADB or the World Bank, Congress is ready to accept that loan. जुन हामीले अहिले लिइरहेको ऋणहरू छ, जुन विश्व ब्याङ्कको छ अथवा एडिबीको छ, त्यो तहको हुनु पर्यो, त्योभन्दा महँगो लिन सक्दैन।
कतै
बाहिर अनुदानमा बीआरआई सम्झौता गर्ने भनी दावी गरिए जस्तो उनीहरूबीच सम्झौता भने नभएको बुझिएको छ। स्रोतका अनुसार अहिले ऋण वा अनुदान भन्ने विषयमा स्पष्ट नपारी बीआरआई स्वीकार्ने चोर बाटो काङ्ग्रेस एमाले समाएका छन्। नेपालले गरेको प्रस्ताव चीनले स्वीकार्छ वा स्वीकार्दैन भन्ने विषय चाहिँ अब महत्त्वपूर्ण बनेको छ। नेपालले चिनिया दूतावास मार्फत यही सन्देशसहितको प्रस्तावको मस्यौदा बुझाएको छ, जसमा पूर्वाधार निर्माण, विद्युत, शिक्षा, पर्यटन, स्वास्थ्य लगायतका विषय समेटिएको बताइएको छ। यसै सिलसिलामा चिनिया राजदूत छन सोङ पनि चीन उडेका छन्। यो चटारो बुझ्नका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र चिनिया समकक्षी वाङ यी बीचको भेट सम्झनुपर्छ। शुक्रबार भएको सो भेटमा आर्जुले ऋण लिन नसकिने र अनुदानमा बीआरआई अघि बढाउन प्रस्ताव वाङसँग गरेकी थिइन्।
बरु अहिले नेपालमा चीनले चलाइरहेका योजनालाई नै बीआरआई अन्तर्गत राखेर जान सकिने विकल्प समेत उनले सुझाएका थिइन्। तर चीनले भने अहिले नै यसबारे केही भन्न नसकिने प्रतिक्रिया दिएको थियो। यसले नेपाल पक्षले बीआरआईमा केही न केही सम्झौता हुने दावी गरिरहँदा अनुदानको अडानले चीन सकारात्मक नहुने र रित्तो हात फर्किनुपर्ने जोखिम पनि उत्तिकै छ।
भने हामीले कुन कुन परियोजनाहरू बीआरआई अन्तर्गत गर्ने, कुन कुन प्रोजेक्ट गर्ने हो, त्यो प्रोजेक्टको एउटा चाहिँ नि हैन भायबल प्रोजेक्टहरू छनौट गर्ने अधिकार हामीलाई छ। अब चीनसित चाहिँ यो बीआरआई अन्तर्गतको प्रोजेक्ट हो भनेर प्रोजेक्टहरूको सूची र इम्प्लिमेन्टेसन प्लान मात्रै अहिले हामीले सिग्नेचर गर्नु पर्यो। बीआरआईमा यो किचौरो किन गरिरहेका छन् भन्छु कि सही गरिसक्यो डकुमेन्टमा, अब यो का प्रोजेक्ट गर्ने हो हामीले यसरी गर्ने भनेर प्रोजेक्ट दिनु पर्यो, उनीहरूले एक्सेप्ट गर्छन्। त्यो प्रोजेक्टको फाइनेन्सियल प्रोग्राम पनि फेरि तपाईँले उहाँहरूले प्रोजेक्ट एक्सेप्ट गरिसकेपछि पठाउने हो नि। दोस्रो कुरो बीआरआईलाई विरोध गर्नुपर्ने फन्डामेन्टल आधारभूत कुरा के छ? त्यसले नेसनल सोभरेन्टीलाई प्रभाव पार्छ, मलाई त्यो त लाग्दैन।
यही बीचमा केही नेताहरूको चीन दौडा बाक्लिएको छ। परराष्ट्र मन्त्रीको भ्रमण अघि मात्रै एमालेका 15 नेताको समूह चीन भ्रमणमा गएको थियो। त्यसअघि गत असोजमा मात्रै दशैं सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीका 14 नेताको टोली चीन गएको थियो। तर सोही टोली केही दिनपछि मात्र आफ्ना सभापति रवि लामिछाने पक्राउ परेपछि भ्रमण छोट्याएर स्वदेश फर्किएको थियो। सो टोलीमा उपसभापति स्वर्णिम वाग्ले पनि सहभागी थिए। वाग्ले एमसीसी समर्थक मानिने भएकाले उनी पश्चिमा प्रस्तावमा समर्थन गर्ने लाइनका नेताको रूपमा बुझिन्छन्। तर केही दिन यता स्वर्णिमले बीआरआई ऋणमा लिन हुँदैन भन्न नहुने र बीआरआई स्वीकार गर्नुपर्ने बताइरहेका छन्। यसले पनि बीआरआईको पक्षमा र कम्युनिस्टको लाइनमा रासोपा खुल्ला हुनु आफैमा अर्थपूर्ण मान्न सकिने जानकारहरू बताउँछन्। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि यही बेला चीन भ्रमणमा छन्। निजी भ्रमण भनिए पनि प्रधानमन्त्री ओलीकै भ्रमणको पूर्व सन्ध्यामा भएको राउतको चीन यात्रा पनि अर्थपूर्ण छ। यस्तै सरकार नै ढले पनि बरु आफूहरूले साथ दिने, तर यसपटक बीआरआई चीनकै शर्त अर्थात् ऋणमै लिन दबाब दिइरहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि चीन उडेका छन्।
हामीले विश्व ब्याङ्कबाट ऋण लिन सक्छौँ, हामीले आइएमएफबाट ऋण लिन सक्छौँ, हामीले एडिबीबाट ऋण लिन सक्छौँ भने चीनबाट चाहिँ ऋण लिनु हुँदैन भन्ने कुरा होइन। चीनले दिने ऋण अझ बढी सफ्ट लोन पनि हुन्छ, कमर्सियल लोन पनि हुन्छ। तपाईँले जस्तो प्रकारको चाहिँ नि सम्झौता गर्नुहुन्छ त्यो सम्झौता अनुरूपका कुराहरू हुन्छन्। त्यसकारणले चीनले कहिले अनुदान पनि दिन्छ, ऋण पनि दिन्छ। अब हाम्रो देशले खालि भिख मागेर मात्रै काम गर्नुपर्छ भन्ने होइन।
एकपछि अर्को नेताहरूको चीन दौडाहा काङ्ग्रेस एमाले बीच भएको भनिएको सहमति र मिलनबिन्दु सार्वजनिक नहुनुले अनेकन आशंका उब्जाइदिएको छ। सन् 2017मा एमओयुमा हस्ताक्षर भए पनि अस्थिर राजनीति र गठबन्धनमा सामेल दलहरूबीच कुरा नमिल्दा अहिलेसम्म बीआरआई गिजोलिएको छ। अहिले काङ्ग्रेस र एमाले गरेको प्रस्ताव पनि जनतालाई फेरि भूलभुलैयामा पार्दै सम्झौताको नाटक गर्ने र आफू अनुकूलको सरकार बनेपछि ऋण वा अनुदानमा बाटो क्लियर गर्ने रणनीतिले पनि यो विषय थप समाधान उन्मुख भन्दा भद्रगोल बन्ने देखिन्छ।
दर्शकवृन्द, बीआरआईलाई लिएर फरक मत राखिरहेका दुई ठूला दलहरू सत्ताको नेतृत्वमा छन्, सरकारको सहकार्यमा छन्। तर यता विपक्षीहरू जो चाहिँ एमालेदेखि विगतदेखि नै फरक मत राख्दै आएका र केही नेताहरू छन् जो पछि पार्टी विभाजनपछि अहिले छुट्टिएका नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू भने बीआरआई सम्झौतालाई कुनै पनि हालतमा अहिलेको सरकारले र यही प्रधानमन्त्रीको भ्रमणका बेला चाहिँ स्वीकार्नुपर्ने अर्थमा हेरिरहेका छन्। तर नेपाली कङ्ग्रेस र एमाले बीच कुन बिन्दुमा पुगेर सहमति भएको छ र त्यो सहमति के हो भन्ने अहिलेसम्म बाहिरिएको छैन। अब प्रधानमन्त्रीको चीन भ्रमण हुँदैछ, त्यो भ्रमणमा बीआरआई बारे सरकारको ठोस धारणा के होला र त्यसले उपलब्धि के हात पार्ला भन्ने प्रश्न नै यति बेला चाहिँ अहम बनेको छ। अब यो भित्रका अनेक पाटोहरू र प्रधानमन्त्री ओलीको चीन भ्रमणको अर्थ के हुन सक्छ भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग परराष्ट्र मामिलाका जानकार हरिचन्द अग्निपुञ्ज प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सन्तोषजी।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र यो बीआरआईमा कङ्ग्रेस एमाले जुटाएको सहमति तपाईलाई कहाँनिर पुगेर कुन कुरामा उनीहरू सहमत भए भन्ने लाग्छ?
मेरो विचारमा अहिले जुन समाचारहरूमा आइराखेको छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तासीन दुई दल, दुई ठुला दल जो वैचारिक हिसाबले पनि दुई विपरीत ध्रुवमा पर्ने गर्छन्, ती दुईवटा दलहरू एउटा आश्चर्यपूर्ण तरिकाले एउटा समझदारीमा आएको भन्ने समाचारहरू आएको छ होइन। र यो मलाई चाहिँ के लाग्छ भने यो यिनीहरूको चाहिँ बाध्यात्मक अवस्थामा चाहिँ एउटा चाहिँ साझा बिन्दुमा आएको जस्तो मलाई लाग्छ। यद्यपि त्यहाँभित्रको समझदारी के भएको छ वा बीआरआईलाई चाहिँ कुन फ्रेमवर्कबाट वा कुन संरचनाबाट कार्यान्वयनमा लैजाने भन्ने कुरा भएको भन्ने कुरा त बाहिर आएको छैन। तर पनि अब दुई दलहरू एउटा साझा बिन्दुमा आइपुग्नु भनेको एउटा ठुलै एउटा ब्रेक थ्रु हो जस्तो लाग्छ मलाई। र योभन्दा यो यसको पछाडि
भनेको त्यो सत्ता जोगाउनका लागि मात्रै अहिले जुन हिसाबले बीआरआई सम्झौताकै कारण यदि अनुमोदन गरेको खण्डमा, त्यसलाई स्वीकारेको खण्डमा नेपाली कङ्ग्रेस भट्किने, यदि नस्वीकारेको खण्डमा प्रधानमन्त्री ओलीको सत्ता नै के हो भन्ने खालको जुन दुविधापूर्ण अवस्था बनेको छ नि, यो अवस्थामा उनीहरू यो सरकार टिकाउनका लागि, समीकरण टिकाउनका लागि या त गठबन्धनलाई उनीहरूको पूर्व योजना अनुसार अगाडि बढाउनका लागि यो सहमतिको बिन्दुमा आएका हुन सक्छन् कि, या त सत्ता टिकाउने अर्थमा मात्रै त्यसलाई हेर्न सकिन्छ कि, या त त्यो भित्र चीनसँगको पनि केही तादम्यता मिलाउनका लागि या त योभन्दा अगाडि हामीले एमसिसी परियोजना जुन हिसाबले स्वीकार गरेका छौँ त्यही परियोजना जस्तै बीआरआईलाई पनि अगाडि बढाउनका लागि दलहरू सहमत भएको हुनसक्छ। सत्ता टिकाउने या त त्योभन्दा अर्को फरक पाटो के हुनसक्छ?
यहाँले भन्नुभएको कुरामा आउँदाखेरि के हो भने अहिलेको अवस्थामा जुन बिन्दुमा आएर, जुन अवस्थामा आएर यी दुईवटा दलहरू एउटा साझा बिन्दुमा आएको छन्, यसको पछाडिको चाहिँ कारण मलाई के लाग्छ भने जुन अवस्थामा समीकरण बन्यो नि, जुन परिवेशमा समीकरण बन्यो नि होइन, पुरानो अघिल्लो सरकार भत्किएर नयाँ सरकार, विशेष गरी काङ्ग्रेस र एमालेको सरकार जुन एउटा आधार स्तम्भमा रहेर टिकेर चाहिँ बनेको छ, यो एउटा लामो समयसम्म वा अलिकति अगाडिसम्म लैजानु पर्ने बाध्यात्मक अवस्था मैले देख्छु यो समीकरणलाई। अब अहिलेको सरकारलाई, अहिलेको सरकारमा रहेका दुई दलीय समीकरणलाई भत्काउनुको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट विभिन्न चाहिँ प्रयासहरू भइराखेको, अभ्यासहरू भइराखेको अवस्थामा अब काङ्ग्रेस र एमाले कुनै पनि हालतमा यो समीकरणलाई अगाडिसम्म लैजानुपर्छ र यदि त्यो कुरा चाहिँ यदि बीआरआईमा यी दुईवटा दलहरू दुईवटा बिन्दुमा चाहिँ उभिए भने अहिलेको समीकरण एउटा सङ्कटमा आउने भएको हुनाले अब केही कुराहरू चाहिँ समझदारीमा वा सम्झौतामा आएको देखिन्छ। एमाले र काङ्ग्रेस अहिलेको अवस्थामा विशेष गरिकन एमाले केही कुरा छोडेको, काङ्ग्रेसले पनि केही कुरा छोडेर अब कमसेकम सत्ता टिकाउनको लागि र समीकरण टिकाउनको लागि मात्रै बीआरआईलाई निर्बाध ढङ्गले अगाडि बढाउने भन्दा पनि अहिलेको अवस्थामा चाहिँ दुई दलीय चाहिँ यो समीकरण चाहिँ बचाउनको लागि र सरकार टिकाउनको लागि यो बीआरआई सम्बन्धमा चाहिँ सहमतिमा आएको भन्ने चाहिँ मलाई लाग्छ।
भन्नुको अर्थ नि कतै न कतै चीन फेरि यो बीआरआई परियोजना नेपालमा लागू होस् भन्ने चाहन्छ। त्यो प्रधानमन्त्रीको पार्टीले समेत विगतदेखि नै त्यो अनुदान लिनका लागि, स्वीकार्नका लागि प्रयास गर्दै आएको छ। अहिले एमाले कङ्ग्रेसहरू एक ठाउँमा आएर सहमति गरे, उनीहरूको एउटा न एउटा बिन्दुमा सहमति बनेको छ र त्यो सहमतिको खास कारण के हो भन्ने त खुल्दै जाला। तर अहिले एमाले कङ्ग्रेसले गरेको सहमति सबैभन्दा जटिल विषय, एमाले कङ्ग्रेसले गरेको सहमति चीनले स्वीकार्छ भन्ने चाहिँ के छ त? त्यहाँनिर हामीले चाहिँ चीनले एमाले कङ्ग्रेसले गरेको सहमति उसले स्वीकार्छ र सहजै ढङ्गबाट चाहिँ यो अगाडि बढ्छ भन्ने खालको हामीले अवस्था देख्न सक्छौँ।
चीनको मेरो अध्ययन अनुसार चाहिँ चीनको चाहिँ विदेश नीति कस्तो छ भने कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने खालको र यदि कुनै पनि देशको चाहिँ सत्ता पक्ष एक ढिक्क भएर आउँछ भने त्यसलाई सकारात्मक रूपमा लिने र दुई देशीय वा चाहिँ दुई पक्षीय सम्बन्धलाई अगाडि बढाउने भन्ने खालको उसको चाहिँ कुटनीति र विदेश नीति त्यो खालको छ होइन। अनि यहाँले सोध्नु भएको प्रश्नमा आउँदाखेरि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा भएको जुन समझदारी छ यसलाई चीनले चाहिँ सावधानीपूर्वक संशयतापूर्वक चाहिँ हेरिराखेको, तर यसको अर्थ के होइन भने अहिलेको समझदारीलाई चीनले चाहिँ सकारात्मक रूपमा नलिने भन्ने चाहिँ मलाई लाग्दैन। किनभने दुई ठुला दलहरू मिलेर बनेको एउटा चाहिँ बलियो सरकार, शक्तिशाली सरकार भएको हुनाले चीनको एउटा महत्त्वपूर्ण चाहिँ कन्डिसन वा शर्त के पनि हो भने द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउनको लागि, द्विपक्षीय सहकार्यलाई अगाडि बढाउनको लागि त्यो देशको राजनीतिक प्रणाली स्थिर हुनुपर्छ होइन, राजनीतिक स्थिरता हुनुपर्छ भन्ने उसको एउटा चाहिँ शर्त पनि हो। त्यसकारण उसको शर्त अहिले एक हदसम्म चाहिँ पुरा भएको जस्तो देखिन्छ नेपालमा। काङ्ग्रेस र एमाले दुई ठुला शक्तिशाली दलहरू एक ठाउँमा आइसकेपछि अब चिनिया दृष्टिकोणमा चाहिँ नेपाल केही समयको लागि स्थिर राजनीतिक अवस्थामा छ र यो अवस्थामा यदि दुईवटा ठुला ठुला दलहरू साझा बिन्दुमा आउँछन् भने बीआरआईको विषयमा चीनले चाहिँ नेपालसँग सहकार्य गर्न सक्ने सम्भावना त देखिन्छ। तर फेरि पनि के हो भने उसले नेपालको राजनीतिक चरित्रलाई चाहिँ नजिकबाट निहालिराखेको छ र यहाँ सत्ता जतिखेर पनि फेरिन सक्ने बदल के अरे बदलिन सक्ने अवस्थालाई चाहिँ चीनले चाहिँ संशयतापूर्वक हेरेको जस्तो मलाई लाग्छ।
अहिलेको सबैभन्दा जटिल विवाद भनेको त्यो बीआरआईमा ऋण लिने कि या त अनुदान मार्फत सहयोग, त्यो सहयोगलाई स्वीकार्ने भन्ने खालको जुन अन्यलता देखिएको छ नि, अहिले दलहरू लगभग ऋण नभएर अनुदानका रूपमा लिनुपर्छ भन्ने त्यो तहमा पुग्दैछन्। त्यो चाहिँ तपाईँ सम्भव देख्नुहुन्छ? चीनले चाहिँ ऋण नभएर अनुदानका रूपमा चाहिँ नेपाललाई त्यो स्वीकार्न सक्ने खालको अवस्था बनाउन सक्छ?
यो विशेष गरिकन चीनको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना के हो भने यो पूर्ण रूपमा चाहिँ अनुदानमा आधारित चाहिँ परियोजना होइन। चीनले जति बेला बेल्ट एन्ड रोड इनिसिएटिभ सुरुवात गर्यो होइन 2013मा, सन् 2013मा, त्यति बेला चीनसँग चाहिँ झन्डै 3 ट्रिलियन डलर चाहिँ रिजर्भ थियो उसको चीनको चाहिँ अर्थतन्त्रमा।
हो।
त्यसलाई चाहिँ विश्वव्यापी रूपमा जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ त्यहाँ चाहिँ त्यसलाई इन्भेस्टमेन्ट गर्ने होइन, लगानी गर्ने र लगानीबाट द्विपक्षीय र बहुपक्षीय सहकार्य मार्फत चीनलाई पनि फाइदा हुने र सम्बन्धित देशलाई पनि फाइदा हुने त्यो मोडेलमा चाहिँ चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ अगाडि सारेको हो। त्यस कारणले गर्दाखेरि चिनिया चाहिँ मोडेल के हो भने कुनै पनि चिजहरू, कुनै पनि वस्तुहरू संसारमा चाहिँ निःशुल्क पाउन पाइँदैन होइन, फ्री अफ कस्टमा पाइँदैन। त्यस कारणले गर्दाखेरि केही पाउनको लागि केही चाहिँ लगानी गर्नुपर्छ भन्ने चिनको चाहिँ यो मोडेल हो। बेल्ट एन्ड रोड इनिसिएटिभ पनि अनुदानमा आधारित होइन, यो लोनमा आधारित हो र चीनले 100% चाहिँ के अरे यो अनुदान कुनै पनि देशलाई चाहिँ दिएर बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजनाहरू कार्यान्वयनमा लैजान्छ भन्ने मलाई लाग्दैन। अब नेपालको हकमा मात्रै उसले चाहिँ फरक व्यवहार गर्ने हो भने त त्यो त अब हेर्न बाँकी नै भयो। तर अब अनुदानमा मात्रै, अनुदानमा आधारित भएर चीनले अहिलेको चाहिँ प्रधानमन्त्रीको भ्रमणको अवधिमा चाहिँ नेपाललाई अनुदानमा चाहिँ दिन्छ र त्यो अनुदानकै आधारमा बीआरआईलाई अगाडि लैजान्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसो भए प्रधानमन्त्री ओलीको भ्रमण चाहिँ कुन अर्थमा हामीले उपलब्धिपूर्ण मान्ने? बीआरआई जस्ता बहुप्रतीक्षित जो सम्झौताहरू छन् यीहरू कार्यान्वयन चरणमा पुग्दैनन् भने हामीले चाहिँ प्रधानमन्त्रीको यो भ्रमणलाई कुन उपलब्धिका रूपमा हेर्ने?
मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, अब जसरी काङ्ग्रेस र एमाले चाहिँ एउटा साझा बिन्दुमा आएको छन् बीआरआईको विषयमा, अब यो एउटा नेपालको लागि एउटा महत्त्वपूर्ण सकारात्मक कुरा पनि हो, किनभने विदेश मामिलामा, विदेश नीतिमा सबै दलहरूको बिचमा साझा अवधारणा हुनु एकदमै राम्रो पक्ष हो हाम्रो लागि होइन। तर अब त्यो कुन रूपमा अगाडि आएको छ क्या होइन, यो चाहिँ समझदारी कुन कुन चाहिँ कुराहरूलाई चाहिँ आधार बनाएर आएको छ वा सत्ता टेकाउनुको लागि हो कि होइन, अनि त्यो कुरा चाहिँ अब आगामी दिनहरूमा हेर्ने विषय नै भयो। तर अब चीनले चाहिँ जसरी उसले चाहिँ आफ्नो जुन मोडेल अगाडि सारेको छ, बीआरआई अन्तर्गतको मोडेल अगाडि सारेको छ, मेरो विचारमा यदि नेपालले सैद्धान्तिक रूपमा चाहिँ के गर्न सक्छ भने ऋण नलिने भनेर होइन, चीनसँग ऋण नलिने भनेर चाहिँ जाँदैन पक्कै पनि नेपाल। अब यो यदि त्यसो हो भने त नेपालले कुनै पनि देशसँग ऋण लिनु भएन होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट पनि ऋण लिनु भएन, एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफबाट पनि ऋण लिनु भएन। त्यस कारणले सैद्धान्तिक रूपमा नेपालले बीआरआईबाट ऋण नलिने भन्ने निर्णय मेरो विचारमा गर्दैन होला। तर अहिलेको अवस्थामा नेपालको अर्थतन्त्रको अवस्थालाई मध्यनजरमा राखेर यो भ्रमणमा चाहिँ ऋणमा सम्झौता हुन्छ भन्ने लाग्दैन। तर भविष्यमा कुनै न कुनै हिसाबले नेपालले आवश्यकता अनुसार नेपालको चाहिँ परियोजनाको चाहिँ सम्भाव्यता अनुसार होइन, फिजिबिलिटी वा चाहिँ त्यसको चाहिँ भाइबिलिटी कस्तो छ, त्यो सबै कुराहरूलाई आधार बनाएर भविष्यमा ऋण लिने सैद्धान्तिक सहमति जनाउँदै अहिले तत्कालको लागि केही परियोजनाहरूमा, मुख्य परियोजनाहरूमा अनुदानमा आधारित भएर अगाडि बढ्छन् भन्ने लाग्छ। यदि त्यसो भयो भने त्यो अहिलेको तत्कालको लागि नेपालको लागि फाइदा नै हुन्छ भन्ने लाग्छ मलाई।
अब त्यसो भए प्रधानमन्त्री ओलीले यो भ्रमणमा गर्नै पर्ने र चीनसँग चाहिँ अगाडि बढाउनु पर्ने खास के के कुराहरू हुन सक्छन् जो चाहिँ नेपाल र नेपालीका लागि बढी फाइदाजनक छन्?
सबभन्दा ठुलो कुरो त जसरी बीआरआई गिजो लिएको छ होइन, 2017 मे 12 मा जुन सम्झौता भयो त्यो सम्झौता अनुसार अझै पनि कार्यान्वयन भएको छैन। बीआरआई अन्तर्गत परियोजनाहरू चाहिँ विचाराधीन अवस्थामा छन्, चीनसँग भएका सम्झौताहरू पनि विचाराधीन अवस्थामा छन्। जुन तियानजिन पोर्ट जो चाहिँ 3500 किलोमिटर, लगभग 3500 किलोमिटर टाढा रहेको नेपालबाट चीनको चाहिँ तियानजिन पोर्टबाट जुन हामीले पारवाहन सुविधा पाउने भनेर सम्झौता भएको थियो, त्यो कार्यान्वयनमा आएको छैन।
तिब्बतका चाहिँ हाइवेहरू नेपालले प्रयोग गर्न पाउने होइन, यो व्यापारिक उद्देश्यमा नेपालको चाहिँ उत्पादनलाई निर्यात गर्नको लागि तिब्बतका हाइवेहरू प्रयोग गर्न पाउने भन्ने खालको जुन सम्झौता भएको थियो, समझदारी भएको थियो, त्यो पनि कार्यान्वयनमा आएको छैन। 4वटा चाहिँ बन्दरगाह र 3वटा चाहिँ सुक्खा बन्दरगाहलाई प्रयोग गर्न पाउने भनेर जुन सम्झौता भएको थियो त्यो पनि कार्यान्वयनमा आएको छैन। अनि मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क अन्तर्गत जुन एउटा चाहिँ रेल वे होइन, चीन नेपाललाई जोड्ने चाहिँ रेल लिङ्क रेल परियोजना अगाडि बढाउने कुरा थियो, त्यो पनि विचाराधीन अवस्थामा छ।
हो,
यी सबै कुराहरू र बीआरआई अन्तर्गत यस अगाडिका 9वटा परियोजनाहरू अगाडि सारिएको थियो।
हो,
ती 9वटा परियोजना मध्ये कुन परियोजना कुन अवस्थामा छ भन्ने पनि अहिलेसम्म अब त्यसको प्रगति के कस्तो छ त्यो यकिन रूपमा अगाडि आएको छैन। त्यसकारण यी कुराहरू विशेष गरिकन पहिला सम्झौता भएका र कार्यान्वयनमा नआएका कुराहरूलाई नै अगाडि बढाउन सकियो भने त्यसबाट नेपालले फाइदा लिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारणले नयाँ कुरा भन्दा पनि होइन, हामीले कुनै एउटा नयाँ ठुला परियोजना भन्दा पनि पहिलाका सम्झौताहरू अगाडि बढाउन सकियो भने त्यसबाट चाहिँ नेपाललाई फाइदा हुन्छ र तिनै कुराहरूमा चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ केन्द्रित हुनुपर्छ भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ चिनको उसमा चाहिँ यो लोनमा वा चाहिँ ऋणमा चाहिँ बनेको त्यो विषयमा पनि विवाद छ।
हो,
चिनले यसलाई बीआरआई अन्तर्गत राखेको छ भने नेपालले चाहिँ बीआरआईमा सम्झौता हुनुभन्दा पहिला नै त्यो बन्न सुरु भएको हुनाले यो बीआरआई अन्तर्गत होइन भन्ने खालको दुईवटा धारणा छ।
हो,
यसलाई पनि एउटा चाहिँ चीन र नेपालको साझा धारणा बनाएर त्यसमा एउटा सम्झौता वा चाहिँ सहमति गर्नुपर्छ र सकेसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि चीनबाट प्राप्त भएको चाहिँ ऋणलाई चाहिँ अनुदानमा बदल्न सकियो भने त्यो एउटा ठुलो उपलब्धि हुन सक्थ्यो। प्रधानमन्त्रीले त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद समय र संवादका लागि यहाँलाई
हवस् सन्तोषजी, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु यो अहिले को जल्दो बल्दो विषयमा बहस गर्ने र मेरो विचार प्रवाह गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परराष्ट्र मामिलाका जानकार हरिचन्द अग्निपुञ्ज। हामीले प्रधानमन्त्रीको चीन भ्रमण र चीनसँग गर्नुपर्ने खास कुराहरू के हुन् भनेर केन्द्रित रह्यौँ र त्यसमा पनि बीआरआई सम्झौता लगायतका विषयहरूमा दलहरूको धारणा के हो र त्यसलाई चीनले अहिले यहाँ जुन हिसाबले दलहरूले सहमति गरेका छन् त्यो सहमति अनुसार ऊ अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने विषयमै मूलतः केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हामी सम्भव भएसम्म आम सर्वसाधारण दर्शकहरूको समेत विचारलाई लिने कोसिस गर्नेछौँ, किनकि यो अत्यन्त महत्त्वपूर्ण सार्वजनिक महत्त्वको विषय हो। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्कार।
हजुर नेत्रजी, के भन्न चाहनुहुन्छ, तपाईँको विचार के छ भन्नुहोस् त
तपाईँ ध्यान दिनुहोस्।
छोटोमा।
अब यो एमाले, काङ्ग्रेस, माओवादी यी सबै दल मिलेका छन्। हेलो,
हजुर, सुन्दैछौँ।
सबै दल मिलेका छन्। यिनीहरूले नागरिकता विधेयक पास गरे, एमसिसी पास गरे, एसबिपी पास गरे।
हो।
अब यो बीआरए चाहिँ चाइनाबाट पनि यिनीहरूले चाहिँ लिनमा खोजेका छन् र यिनीहरूले राष्ट्रलाई त बेची नै सके। यिनीहरू भनेका यो देशका राष्ट्रघाती हुन्। यिनीहरूले राम्रो चाहँदैनन्, त्यहाँबाट ल्याउने पैसा खाने, विदेशमा लगानी गर्ने, भ्रष्टाचार गर्ने। तपाईँ अहिले हेर्नु, अस्ति अमेरिकामा जाँदा कति खर्च गरे, अनि किन के का लागि जाने, त्यो सबै त्यत्रो मान्छे जानुको उद्देश्य के हो? अनि अहिले 70, 80, 85 जान चाइना जाने, अनि त्यो प्राइभेट एयरलाइन्स लिएर जाने, यहाँ कति खर्ब अर्ब खर्च हुन्छ। त्यो सबै नेपाली जनतालाई ऋणमा डुबाउने र राष्ट्रलाई ऋणमा डुबाउने, विदेशीबाट ऋण ल्याउने, अनि यी भुनीहरू मोटाउने हुन्। यो ल्याउनु हुँदैन, कुनै पनि हालतमा ल्याउनु हुँदैन। के का लागि ल्याउने? 34-35 वर्षमा तपाईँ मान्नुहोस् यिनीहरूले के गरे? न उद्योग खोलेको छ, न कल कारखाना छ, न युवा युवतीलाई रोजगारी दिएको छ। युवा युवतीलाई बेचेर शून्य राष्ट्रको।
हस्, धन्यवाद, नमस्कार। हजुर, नमस्कार। दर्शकवृन्द, खास गरी ऋणका रूपमा चाहिँ कुनै पनि परियोजनाहरू नेपालमा ल्याउनु हुँदैन भन्ने खालको एक खालको मानसिकता आम रूपमा विकास भइरहेको छ। अहिले पनि सार्वजनिक ऋणको भार 25 खर्ब 23 अर्बभन्दा बढी सार्वजनिक ऋणको भार छ। प्रत्येक नेपालीका थाप्लोमा झन्डै 1 लाखभन्दा बढी ऋण पर्न सक्ने खालको अवस्था यो बनेको छ। अब यसमा ऋणमाथि ऋण थप्दै जाने, देशमा उद्योग धन्दाहरू छैन, कल कारखानाहरू छैन, उत्पादन आफ्नो केही छैन, विदेशीको ऋण खाइरहेको छ। त्यसले गर्दाखेरि चीनको ऋण पनि हामीले स्वीकारेको अर्थमा भोलि कतै जुन हिसाबले चीनको ऋण खाएका देशहरूको अवस्था बनेको छ, श्रीलङ्का लगायतका केही देशहरूको त्यही अवस्था बन्छ कि भन्ने खालको चिन्ता या त त्यो खालको त्रास आम रूपमा रहेको छ। यसर्थ यसलाई सकभर अनुदानका रूपमा स्वीकार्ने र त्यही हिसाबले आफ्नो एउटा छिमेकी चीनसँग सम्बन्ध स्थापित गर्ने अर्थमा समेत आम रूपमा विचारहरू व्यक्त भइरहेका छन्। हामीले मूलत त्यही विचारलाई आम सर्वसाधारणको भनाइ के छ भनेर बुझ्ने कोसिस गर्दैछौँ। सम्भव भएसम्म हामी टेलिफोनहरू लिने कोसिस गर्नेछौँ। अहिले जुन हिसाबले राजनैतिक दलहरूबीच यो सत्ता गठबन्धनबीच यो सरकार टिकाउने अर्थमा समेत एउटा हम्मे हम्मे परेको अवस्था छ प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर। कतै चीन भ्रमणमा प्रधानमन्त्री ओली बीआरआई स्वीकार्ने तहमा पुग्ने यता नेपाली कङ्ग्रेसले नचाहने हो भने भोलि ती दुई दलबीच नै खटफट आएर गठबन्धन भट्किने, समीकरण टुट्ने र त्यसले सरकार ढल्ने खालको अवस्था बन्छ कि भन्ने खालको अवस्था समेत यहाँनिर देखा परेको छ। यता फेरि प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीआरआईमा खेल्न खोजेर त्यो गठबन्धन फुटाउन सकिन्छ कि भन्ने तहमा समेत पुगिरहेका छन् भन्ने अर्थमा समेत टिकाटिप्पणी भइरहेका छन्। चारैतिरबाट अनेक खालका सङ्कटहरू उत्पन्न भइरहेको यो परिस्थितिमा गठबन्धन बीच जुन खालको सहमति बनेको छ र त्यो सहमति बीआरआईलाई कुन रूपले लिन चाहन्छ भन्ने अर्थमा समेत त्यो विभिन्न टिकाटिप्पणी भइरहेका छन्। खास गरी अहिले परराष्ट्र मन्त्री आर्जु राणा चीनमै भएका बेला र उनले चीनसँग गरेको प्रस्ताव अहिलेसम्म चिनिया सहयोगमा या त चिनियाको साथमा नेपालमा जति पनि परियोजनाहरू चलिरहेका छन् या त जति पनि विकास निर्माणका कामहरू भइरहेका छन् त्यसलाई बीआरआई अन्तर्गत नै राख्ने, तर अहिले जुन हिसाबले यो बीआरआईको ऋणका रूपमा लिने त्यसलाई स्वीकार्ने भन्नेको बहस चलिरहेको छ, त्योलाई चाहिँ ऋण नभएर अनुदानका रूपमा चाहिँ अगाडि बढाउनका लागि परराष्ट्र मन्त्री आर्जु राणाले चीनसँग अनुरोध गरेको र चीनले यसमा अहिलेसम्म कुनै पनि निर्णय नगरेको र कुनै पनि जवाफ या त त्यसमा चाहिँ हामीले हाम्रो कुनै पनि अहिले नै प्रतिक्रिया छैन भन्ने अर्थबाट जवाब दिइसकेपछि अब नेकपा एमाले र नेपाली कङ्ग्रेस जो सत्ताको नेतृत्व गरिरहेका दलहरू हुन्, यी दलहरूको सहमतिलाई उसले कुन रूपले बुझ्छ र कुन रूपले बीआरआई लगायतका सम्झौताहरू अगाडि बढ्छन् र कुन रूपले चाहिँ प्रधानमन्त्री ओलीको यो चीन भ्रमण फलदायी हुन्छ भन्ने विषय नै एक हिसाबले अन्यलमा छ। भोलि गएर प्रधानमन्त्रीको यो भ्रमण कतै पनि उपलब्धिपूर्ण बनेन र विगतमा एउटा औपचारिकता निभाउने काम मात्रै भइरहेका थिए, त्यही औपचारिकतामै पनि यो भ्रमण सीमित बन्यो भने यत्र 86 जना मान्छे बोकेर जाँदैछन् प्रधानमन्त्री, त्यो गएको खर्च त्यो सबै राज्य कोषबाट जाने हो, त्यो चीन भ्रमण फलत घाटाका रूपमा रहने र त्यसले फाइदा नहुने भन्ने अर्थमा समेत औपचारिकतामा मात्रै सीमित भएको खण्डमा त्यसले दुई देशको सम्बन्ध स्थापितमा त मद्दत पुर्याउला, तर यता फेरि उपलब्धिहरू हात नपर्ने अवस्था बनिसकेपछि यत्रो राज्यको स्रोत साधन खर्च गरेर जुन हिसाबले एउटा जम्बो टीम 86 जनाको टीम जाँदैछ त्यसले एउटा राज्य कोषको पैसा मात्रै सकाउने काम हुनेछ भन्ने अर्थमा समेत टिकाटिप्पणी भइरहेका छन्। आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।